उहाँ हुनुहुन्छ अमित उप्रेती, जसले कोभिड-19लाई परास्त गर्नुभएको छ। उहाँ केही दिन पहिले वीरगञ्जबाट काठमाडौँ आउनुभयो। आउँदा साथमा लत्ता कपडा र केही सामान थिए। आफैलाई थाहा नभएको एउटा भयानक चिज पनि अमितले बोकेर ल्याउनु भएछ। त्यो चिज थियो कोभिड-19को सङ्क्रमण।
कोरोना सङ्क्रमित भएर म 2 गते आएको। म चाहिँ वीरगन्जमा सङ्क्रमित भएको थिएँ। अनि सुरुमा 2-3 दिन ज्वरो सोरो आउने भयो। अनि अब घरमा रिपोर्ट पोजिटिभ आएपछि चाहिँ म आइसोलेसन बस्न अनि अब अलिकति श्वास फेर्न पनि गाह्रो भएपछि हस्पिटल भर्ना भएको।
काठमाडौँको निजामती कर्मचारी अस्पतालबाट शनिबार अमित डिस्चार्ज हुनुभएको छ। सिभिल अस्पतालको प्राङ्गणमा कोभिडका लागि बेग्लै वार्ड बनाइएको छ। वार्डको गेट अगाडि लेखिएको यो सन्देश हेर्दै विरक्त लाग्छ। अस्वाभाविक छ यो सानो पोस्टर। बिरामी बनेर यो गेटबाट भित्र तपाईँ हामी कसले कति बेला पस्नुपर्छ थाहा नै छैन। बाहिर निस्कन चाहिँ ठुलै सङ्घर्ष गर्नुपर्छ।
यहाँ हस्पिटल भर्ना भएको 4-5 दिन पछाडि चाहिँ एकदम यो श्वासहरू फुल्ने अनि खोकी बढी लाग्ने, 4-5 दिन खोकी लाग्यो। त्यस पछाडि 7-8 दिन पछाडि टेस्ट गर्दा फेरि कोभिड निमोनिया देखियो। त्यस पछाडि फेरि अर्को रेमडेसिभिरको ट्रिटमेन्टमा बस्नु पऱ्यो 5 दिन। त्यस कारणले गर्दा मलाई 2 हप्तै लाग्यो रिकभर हुनलाई।
अस्पतालमा सङ्क्रमितहरू आएको आए छन्। अन्य वार्डभन्दा बेग्लै र पर बनाइएको छ कोभिड वार्ड। सङ्क्रमितबाट अरूलाई कोभिड नसरोस् भनेर अलग्गै वार्ड बनाइएको हो। यो वार्ड परबाट हेर्दा कुनै रिसोर्ट जस्तो लाग्न सक्छ। यही ठाउँमा यही वार्डमा अमितले कोभिड विरुद्ध सङ्घर्ष गर्नुभयो। धेरै मानिसले कोभिड महामारीको कथा मात्र सुनेका छन्, व्यथा भोगेका छैनन्। परिवारमा एकजनालाई सङ्क्रमण भयो र अस्पताल भर्ना हुनु पर्यो भने मात्र मानिसले कोभिड-19को रौद्र रूप प्रत्यक्ष देख्न सक्छन्। त्यसैले होसियार हुनुपर्छ भन्नुहुन्छ अमित उप्रेती।
अब ठिक भयो, अब फेरि हुँदैन भन्दा फेरि हाम्रो फर्स्ट वेभ भयो, सेकेन्ड वेभ भयो, अरू अरू देशमा थर्ड वेभ फोर्थ वेभ पनि आइसकेको छ। हाम्रोमा त भर्खर यो सेकेन्ड वेभ हो होइन। त्यस कारणले थर्ड वेभ फोर्थ वेभ पनि आउँछ भन्ने खालको प्रिपेरेसन हुनु पऱ्यो। त्यही भएर अनावश्यक भिडभाडहरू गर्नु भएन। अनि त्यस पछाडि अब कम हुँदै गए पछाडि अब अक्सिजन सप्लाई भयो नेसेसरी। मलाई त्यो रेमडेसिभिर भन्ने लास्ट डोज मलाई नै भेट्न गाह्रो पऱ्यो, दबाई एकदम खोज्नु पऱ्यो होइन। अब त्यस्तो कुरामा गभर्मेन्ट पनि सेन्सिटिभ हुनु पऱ्यो। अब अनि यो घरमा खालि यो तातो पानी खाएर ठिक हुने खालको एकदम लाइटली पनि लिनु हुँदैन।